साथीहरू बाहिर यस्तो खतरनाक पानी परिरहेछ। यी मेरो कोठामा यो सब पानी, यो पनि गुन्द्री उठाउनु पर्यो। हेर्नुहोस् छापी। गुड नाइट साथीहरू, good night, good night. So hello साथीहरू, हैन अहिले रातिको 10 बजिरहेछ, 10:30 भइरहेछ। बाहिर पुरा यस्तो लाइन आइसक्यो साथीहरू। बाहिर यस्तो आँधी तुफान आउने जस्तो बादल भइरहेछ नि, हावा पुरा यत्रो चलिरहेछ, पुरै बाहिरको धान सान सबै खसिसक्यो हैन। अनि पुरै बादल यस्तो चेम्याकचुम चेम्याकचुम भइरहेछ, यस्तो कालो जस्तो बादल निस्किरहेको क्या साथीहरू। अहिले रातिको 10 बजेछ। आज सायद भारी वर्षाको सम्भावना हाम्रो यता पनि छ होला। अहिलेसम्म त खासै पानी आएको थिएन त्यसरी। अहिलेको जुन बादल देखेर यस्तो खतरनाक पानी आउँछ भन्ने लागिरहेछ साथीहरू। जुन सरकारले हैन रेड अलर्ट जारी गरेको थियो नि, हो त्यो अलर्ट चाहिँ अहिले यहाँ लागू हुन्छ जस्तो मौसम एकदम खतरनाक हावा हुरीको साथमा छ्याङ चुरुङवाला भइरहेछ साथीहरू। अब बिहानसम्म के हुन्छ, बाढी आउँछ कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउँछु है त। अहिलेको त मौसम साथीहरू म केही भन्न पनि सक्दैन। यस्तो कालो यो राति झऱ्याङ झुरुङ भइरहेछ एकदम पुरै। यो तपाईँले यो हावाको स्पिडले सुन्नुहोस् है साथीहरू, हावाको स्पिड फास्ट हावा चलिरहेछ भन्ने यहाँबाट थाहा हुन्छ क्या। सुन्नुभयो, खतरा बादल पुरै चट्याङ चुरुङ चम्किरह ठाउँ ठाउँमा साथीहरू होइन। सो अब खासै मोबाइल नचलाम जस्तो मलाई लागिरहेछ, किनभने अब पानीले फेरि अब लाइन जान्छ कि के गर्छ थाहा छैन है साथीहरू। सुन्नुभयो साथीहरू, हाम्रो घरमा यस्तो साउन्ड आउँछ, यस्तो खतरनाक साउन्ड, पुरै हावा खतरा चलेपछि कोही कोही मान्छे त डराउँछ होला। सो अहिलेको मौसममा तपाईँहरूलाई सबलाई देखाइसकेँ होइन साथीहरू, यस्तो हावा चलिरहेको छ, यस्तो कालो बादल आएको छ जुन क्यामेरामा क्याप्चर भइरहेको छैन। अनि मेरो ब्याकग्राउन्डमा यो ऊ साउन्ड रेकर्ड भइरहेको छ। सो म बिहान देखाउँछु तपाईँहरूलाई हाम्रो यहाँ बाढी आउँछ कस्तो हुन्छ के हुन्छ, let's see साथीहरू। मैले केही भन्नुपर्ने छ साथीहरू, सुन्नुहोस्, आफै सुन्नुहोस् के। यस्तो खतरनाक हावा चलिरहेछ, यस्तो साउन्ड आइरहेछ, पुरै घरभरि हो यो साउन्ड, घरभरि बज्छ साथीहरू यो साउन्ड। अब अरू के भन्नु छ मैले, अब यस्तै सुत्ने हो। गुड नाइट भनेर लाइन पनि गइसक्यो। गुड नाइट, तपाईँहरू पनि चार्ज सार्ज बजाएर राख्नुहोस्। अब भोलि बिहान भेटौँला। यहाँबाट पानी छिरिरहेछ ऊ माथिको भेन्टिलेटरबाट, यता पुरै पानी पानी भइरहेछ। गुड नाइट साथीहरू, गुड नाइट, गुड नाइट। साथीहरू बाहिर यस्तो खतरनाक पानी परिरहेछ। यी मेरो कोठामा यो सब पानी, यी यो झ्यालबाट यी पानी यी पुरै यो भिजेको। अब यो कुर्सी सुर्सी यता भगाउनु पर्यो साथीहरू, यो पनि गुन्द्री उठाउनु पर्यो। हेर्नुहोस् छापी देख्नुभयो, यस्तो खतरनाक पानी। अब यो खाटलाई पनि उता सार्नु पर्यो होइन। सो खाटलाई पनि मैले यता सारिसकेँ। यहाँ चार्जर पनि राखेको छैन अहिले, के थाहा कस्तो भयो भनेर।
अहिले अब यो फ्यान पनि अफ गरिदिन्छु सबका सब। हेर्नुहोस् मेरो कोठामा पानी यस्तरी आउँछ साथीहरू। अब भयो नि त बर्बाद, सुत्ने कि पानी सोर्ने। आज कहाँबाट पानी आयो यो पक्की घरमा पनि यस्तो समस्या। यो भेन्टिलेटर बाटो आउँछ के पानी साथीहरू। बिहान देखाउँछु भनेको अहिले नै बाढी आउनु लाग्यो मेरो कोठामा। चलो बिहान के देखाएँ म संगारिन के। तो संगारिन के जैसे कि अपने उग्रे देखे सकती हैन साथीहरू। हेर्नुहोस् यो हिजो रातिको भारी हावा पानी र वर्षाको कारणले यो रुख चाहिँ ढलिसकेको छ। यो रुख सरगोनको रुख हो हैन, मोटो भनेको यही रुख थियो कि ढलिसक्यो। अब के गर्ने, काट्नै पर्यो हैन साथीहरू। सो अरू म देखाउँछु है तपाईँहरूलाई। अनि साथीहरू हेर्नुहोस् है हाम्रो अगाडिको भागमा पुरै मौसम हेर्नुहोस् कालो बादल, फेरि बिहान पनि पानी पर्ला पर्ला जस्तो बादल आइरहेछ साथी, हावा पनि चलिरहेछ मस्तको। तर भ्यू चाहिँ राम्रो आउँछ के यस्तो मौसममा भ्यू चाहिँ राम्रो, तर अब धान काट्ने बेलामा सब बर्बाद बनाउँछ है साथीहरू। के गर्ने होला, कसरी हो धान काट्ने, यो सब पाकिसकेछ साथीहरू। सो let's see है, हेर्दै गर्नुहोस्। सो हेलो साथीहरू, गुड इभिनिङ। बिहान चाहिँ भिडियो सुट गर्न पाएन, अलिकति कामले व्यस्त नै थिएँ भनौँ होइन साथीहरू। सो रातिको भयङ्कर हावापानीले हेर्नुहोस् हाम्रो यताको पुरै धान खसालिदिएछ कि यो सब यो धानहरू भुइँमा सुताइदियो साथीहरू। उता त काटिसकेको थिएँ, केही छैन। अरू त यस्तो अझै हरियो नै छ, कसैको धेरैको हरियो छ। अनि पानी अहिले फेरि हावाहुरी सुरु भइसकेछ साथीहरू। हेर्नुहोस् बादल लागिसकेछ होइन। अनि त्यही हावाहुरीको क्रममा ऊ हाम्रो त्यहाँको रुख त गइसक्यो। सरगोन भन्छन् कि के भन्छन् साथीहरू, यो बुट्टालाई थाहै भएन मलाई एक्ज्याक्ट होइन। यो रुख ढलिसकेछ क्या, हाम्रो सबभन्दा मोटो यही थियो क्या, यही गइगयो। यसको बिचकोलाई मोटो जर नै छैन क्या, मेन जरा नै छैन। सो साथीहरू अब तपाईहरुलाई मैले दिउँसोको वाला देखाएँ हैन, रातिको पनि देखाएँ। अब मेरो साउन्ड कमै क्याप्चर भयो होला साथीहरू होइन। अब यही हो। अब आजको पानीले के कस्तो हुन्छ त्यो थाहा छैन र हिजोको पानीले खासै असर त पारेन, धानलाई मात्रै सुतायो होइन। सो अब यो भिडियो चाहिँ म अहिले सुट गरिरहेको छु साथीहरू होइन। अब पोस्ट गर्छु यो भिडियोलाई आज चाहिँ होइन। अरू यो पानीले के कतिको क्षति पुर्याउँछ त्यो चाहिँ म देखाउँछु तपाईहरुलाई। अनि एउटा कुरा साथीहरू, हाम्रो ठ्याक्कै पुलचोकको यो छिमेकी घर छ नि, देखाइराख्छु म। हो यो घरमा आज चोर पसेको थियो अरे दिउँसो, मलाई त थाहै थिएन, म सुतिरहेको थिएँ होइन। सो चोर पसेको थियो अरे अनि पुलिसलाई समातेर लैगए। अब यति नै हो साथीहरू। सो I hope तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ। राम्रो लागेपछि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। जय नेपाल, राधे राधे। सो साथीहरू म तपाईँहरूलाई देखाउँछु आफ्टर 3 डेको। हेर्नुहोस् है, 3 दिनपछि हाम्रो यताको सबै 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 साथीहरू सबै काटी भइसक्यौँ लगभग। म देखाउँछु तपाईँहरूलाई हाम्रो यताको जुन छ नि यो साइडको पनि सबै के अब सबजना काट्न लागिसकेछन्। सो सब काटी भइसके होइन। अब त्यो टाइममा मैले चाहिँ भिडियो चाहिँ सुट गरेँ, पोस्ट गर्न चाहिँ पाएन, त्यसैमा म यो क्लिप पनि एड गरिदिन्छु साथीहरू। अब धान काटाइ सुरु भइसकेछ, भिडियो खासै सुट गर्न मिल्दैन मलाई किनभने काम हुन्छ साथीहरू। सो I hope तपाईँहरू बुझ्नुहुन्छ होइन। म जे जस्तो भए पनि हल्का फुल्का एक दिन दुई दिनमा एउटा भिडियो हालिराख्छु। अब चाहिँ धान कटाइ सुरु भएको छ, सो अहिले रेस्ट गर्ने टाइम भयो, 1-2 बजे होला। सो अब चाहिँ म भिडियो एडिट सिडिट गरेर पोस्ट गर्छु है त साथीहरू। I hope तपाईँहरूलाई मेरो यो भिडियो राम्रो लाग्छ होला होइन, किनभने अब समय नै त्यस्तै छ। सो हेरेर माया अनि साथ सपोर्ट गरिदिनु होला।